यदि तपाईहरुले 1 लाख भन्दा भित्रको बजेटमा चाहिँ कुनै पनि व्यवसाय गर्न खोज्नु भएको छ भने यहाँनिर तपाईहरुले देखिराख्नु भएको छ यो निलो कलरको अगरबत्तीको म्यानुअल अथवा चाहिँ प्याडल मेसिन हो, खुट्टे मेसिन हो। तपाईहरुले एउटा चेयरमा बसेर यसमा चाहिँ तपाईको प्रिमिक्सलाई मिक्स गरिसकेपछि यो जुन चाहिँ ब्यारल देख्नुभएको छ स्टेनलेस स्टिलको, यो ब्यारलमा त्यसलाई फिल गरिसकेपछि अनि यहाँनिर चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दाखेरि स्टिक राखिदिने हो भने चाहिँ अनि प्याडल दबाउने हो भने अगरबत्ती बनेर यो साइडमा निस्किने गर्छ। यसको कसरी बनाइन्छ भनेर भिडियो हेर्ने मन लाग्यो भने तपाईहरुले हामीहरूलाई तल दिएको वाट्सएप नम्बरमा चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। अगरबत्ती बनाउनको लागि हामीसँग कच्चा पदार्थहरू नै कच्चा पदार्थ रहेको छ। अगरबत्ती बनाउने सिन्काहरू भए, अगरबत्ती बनाउने चाहिँ पाउडरहरू भए, हामीहरूसँग अगरबत्तीको डिप ओइल भयो, अगरबत्ती बनाउने पर्फ्युमहरू सस्तो महँगो अनि त्यसपछि विभिन्न भेराइटिजको हुन्छ यो पर्फ्युमहरू, यो पनि तपाईहरुले हामीसँग प्राप्त गर्न सक्नुहुन्छ। त्यसको साथसाथै अगरबत्तीलाई प्याकेजिङ गर्नको लागि यदि तपाईहरुलाई प्याकेजिङ र मेटेरियलहरू चाहिँ आवश्यकता रहेमा पनि तपाईहरुले हामीहरूलाई डिजाइन लिएर आउनुभयो भने सोही अनुरूपको प्याकेजिङ र मेटेरियल्सहरू प्लास्टिकहरू प्रिन्ट गर्ने स्थानमा हामीहरूले तपाईलाई सम्पर्क गराइदिनेछौँ। अगरबत्तीलाई प्याक गर्नको लागि सामान्य प्लास्टिकमा प्याक गर्न खोज्नु भएको छ भने म्यानुअल प्याकेजिङ मेसिन पनि हामीसँग रहेको छ। र यदि तपाईहरुले अटोमेटिक प्याकेजिङ मेसिन खोज्नु भएको छ भने चाहिँ यो खुट्टा भएको ब्यान्ड सिलर, यसले पनि कन्टिन्युसली चाहिँ प्याक गर्छ। यसले पनि चाहिँ के गर्छ भन्दा सुताएर प्याक गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ सिधै माथि हाइट अफ गरेर पनि हामीहरूले अगरबत्तीलाई प्याक गर्न सकिन्छ। अब 1 लाख रुपियाँभन्दा तलकै बजेटमा सञ्चालनमा ल्याउन सकिने अर्को व्यवसाय हो म्यानुअल चप्पल उत्पादन गर्ने मेसिन। यो मेसिन अनि पछि तपाईँले केही मात्रामा कच्चा पदार्थ लिएर सञ्चालनमा ल्याउन सक्ने व्यवसाय अन्तर्गत चाहिँ यो पनि पर्ने गर्दछ। यो म्यानुअल चप्पल मेसिनमा आउने भनेको के के हो भन्दाखेरि चाहिँ 5वटा लेडिजका डाई, 5वटा जेन्ट्सका डाई, अनि त्यसपछि हाम्रो स्ट्र्याप क्ल्याम्प भनेको चाहिँ यो तुना राख्ने क्ल्याम्प हो। यसै गरी हामीहरूले कहीँनिर यसलाई चाहिँ होल्ड गर्न सकिन्छ। डाईहरू चाहिँ यो तरिकाको हुन्छन्। अनि त्यसै गरी हाम्रो साइज फिनिसिङ मेसिन भनेको जस्तै यहाँनिर छ, यो हामी प्याक छ, एकातिर चिल्लो बनाउने हुन्छ भने अर्कोतिर ड्रिल गर्ने आएको हुन्छ। यो चाहिँ साइज फिनिसिङ र ड्रिलिङ मेसिनहरू आउने गर्छ म्यानुअल चप्पल मेसिनमा। हाइड्रोलिक चप्पल मेसिनको चाहिँ तपाईँको अहिले आउँदैछ। यो 2 देखि 3 लाख रुपियाँको बजेटभित्र चाहिँ र मेटेरियल सहित तपाईँहरूले यो व्यवसाय सञ्चालन गर्न सकिन्छ। अब यतातिर बाँसको चोया पनि तपाईँहरूले 1 लाख रुपियाँभन्दा कमको बजेटमै चाहिँ बाँसको चोया काट्ने हातले घुमाएर अनि त्यसपछि चाहिँ सिन्का बनाउने कार्य पनि गर्न सक्नुहुन्छ। त्यसै गरी बाँसलाई चाहिँ फोर्ने मेसिन पनि हामीसँग रहेको छ। त्यसै गरी यतातिर मोटरेबल चाहिँ बाँसको चोया काट्ने मेसिन छ। त्यो 2 लाखदेखि 1 लाखको बिचको बजेटमा चाहिँ तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी यतातिर कुखुराको दाना बनाउने मेसिन, प्यालेट मात्र बनाउने मेसिन। यसमा पिस्ने आउँदैन, मिक्स गर्ने आउँदैन। यसले सिधै घाँस हालेर पनि दाना बनाउँदैन, सिधै मकै राखेर पनि दाना बनाउँदैन। यसमा चाहिँ तपाईँहरूले कुनै पनि वस्तुहरूलाई पाउडर पिसेर अनि पिसिसकेको पाउडरलाई चाहिँ यो होपरमा खनाइसकेपछि चाहिँ यहाँनिर जुन होपर देख्नुभएको छ यो होपरमा खनाइसकेपछि चाहिँ बल्ल यसले के गर्छ भन्दाखेरि दाना बनाएर निकाल्छ। यो चाहिँ जेन्युनली क्रम्पटन कम्पनीको मोटरसहित आएको हुन्छ। तपाईँहरूले यहाँ पनि देख्न सक्नुहुन्छ, फुल्ली मेड इन इन्डिया। अब 1 लाख रुपियाँकै बजेटभित्र हामीहरूले सञ्चालनमा ल्याउन सकिने अर्को व्यवसाय भनेको चाहिँ कुरकुरे उत्पादन गर्ने मेसिन। अहिले निकै चाहिँ ट्रेन्डमा रहेको मेसिन हो यो। यो मेसिनलाई तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँनिर। योसँग चाहिँ हाम्रो 15वटा डाई आएको हुन्छ, 15वटा डाईको माला आएको हुन्छ। अनि त्यसै गरी हाम्रो मोटर पुल्ली आएको हुन्छ र बेल्ट आएको हुन्छ। मोटर लगाउने अथवा ट्र्याक्टर लगाउने त्यो तपाईँले गर्नुपर्ने हुन्छ। यदि त्यसो गर्नुभयो भने चाहिँ कुरकुरे उत्पादन गर्ने व्यवसाय पनि तपाईँले सञ्चालनमा ल्याउन सक्नुहुन्छ। त्यसै गरी यतातिर नमकिन बनाउने 7 इन्चका नमकिन फार्सन मेसिनहरू 10वटा डाईसहित आएको हुन्छ यहाँनिर। यिनीहरूलाई पनि तपाईँहरूले 1 लाखभन्दा कमको बजेटमै सञ्चालनमा ल्याउन सकिन्छ नमकिन फार्सन र 5 किलोको पिठो मुछ्ने मेसिन। अब फ्राई गर्ने र सामान्य एउटा प्याकेजिङ मेसिन लिएर पनि यसलाई सञ्चालनमा ल्याउन सक्नुहुन्छ। अब 1 लाखकै बजेटभन्दा कममा चाहिँ तपाईँहरूले फुड ड्रायर मेसिन पनि बेसिक लेभलमा घरबाटै सिक्नलाई फुड ड्राई गर्ने मेसिनहरू पनि लिन सक्नुहुन्छ। यो फुड ड्रायर मेसिनहरूको सन्दर्भमा चाहिँ यो चाहिँ 10 ट्रेको फुड ड्रायर मेसिन हो। यसमा चाहिँ 5 देखि 7 किलो वस्तुहरू हामीले ड्राई गर्न सकिन्छ। यो चाहिँ 20 ट्रेको हो। यिनीहरू नन कमर्सियल हुन्। कमर्सियल फुड ड्रायर मेसिन चाहिँ यहाँनिर छ। यसको भिडियो हामीहरूले युट्युबमा बनाएर प्रस्तुत पनि गरिसकेका छौँ। तपाईँले हाम्रो युट्युब च्यानलमा गएर यसलाई विस्तृतमा हेर्न पनि सक्नुहुन्छ। 50,000देखि 1 लाखभित्रको बजेटमा तपाईँले सञ्चालनमा ल्याउन सक्ने भनेको दाल मिल व्यवसाय पनि हो। भिजेको चाहिँ चामल, भिजेको दाल, अनि त्यसै गरी यसमा च्याख्ला पनि पिस्न सक्नुहुन्छ। धेरै कुराहरू यसमा पिस्न सकिन्छ।
यो चाहिँ तपाईँको दाल मिल हो। यसलाई पनि 50,000 देखि 1 लाख रुपियाँभित्रको बजेटमा चाहिँ तपाईँहरूले सञ्चालनमा ल्याउन सक्नुहुन्छ। मेसिन देख्दाखेरि सानो हो तर काम चाहिँ अति राम्रो र इफिसियन्ट छ। 50 देखि 70 किलो दाललाई स्प्रेड गर्छ प्रति घन्टा। अब त्यसै गरी 1 लाखभित्रको बजेटमा तपाईँहरूले सञ्चालनमा ल्याउन सक्ने भनेको यो कम्बाइन्ड राइस मिलहरू।
हाम्रो राइस मिलहरू फुल्ली मेड इन इन्डिया, क्रम्पटनको मोटरसहित आएका हुन्छन् राइस मिलहरू भए।
अनि त्यसै गरी चाहिँ डिस्क मिलहरू, हाम्रा हरेक डिस्क मिलहरू पनि फुल्ली मेड इन इन्डियामा आएका हुन्छन्। यी डिस्क मिलहरूमा पनि तपाईँहरूले हेर्नुभयो भने
कतिपय त विश्वास नलाग्न सक्छ, यसमा पनि चाहिँ क्रम्पटनका मोटरहरू तपाईँले हेर्न सक्नुहुन्छ। सबै क्रम्पटनका मोटरसहित चाहिँ यी मेसिनहरू आएका हुन्छन्।
डिस्क मिलहरूलाई इन्डियन भए पनि 50,000 भन्दा कमको बजेटमा तपाईँहरूले सञ्चालनमा ल्याउन सक्नुहुन्छ। कम्बाइन्ड मिलहरूलाई भने 50,000 देखि 1 लाख रुपियाँभित्रको बजेटमा चाहिँ तपाईँहरूले सञ्चालनमा ल्याउन सक्नुहुन्छ। त्यसै गरी पिस्ने मेसिनका धेरै भेराइटिजहरू छन्। हामीहरूले यसको भिडियो बनाएर प्रस्तुत पनि गरिसकेका छौँ। तपाईँहरूले हाम्रो च्यानलमा गएर यसलाई हेर्न पनि सक्नुहुन्छ। अर्को चाहिँ 1 लाख रुपियाँभन्दा कमको लगानीमा गर्न सकिने र किन्न सकिने मेसिन भनेको आटा पल्भराइजर हो। आटा पल्भराइजर मेसिन 5 एचपीको 3 फेज अनि पछि सिङ्गल फेज दुईवटैमा चाहिँ अभाइलेबल छ, फुल्ली मेड इन इन्डिया। यो चाहिँ विथ मोटर स्टार्टर आएको हुन्छ। यहाँ चाहिँ अघि हामीहरूले समावेश गर्न बिर्सेको चाहिँ 30,000 भन्दा कम बजेटमै चाहिँ बोतल क्यापिङ मेसिन तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ। यसका जुन बोतल क्यापिङ गर्ने डाईहरू छन् यो साइज विभिन्न साइजमा आउने गर्छ। तपाईँहरूको बोतलको साइज अनुसार यसलाई चेन्ज गरेर तपाईँहरूले प्रयोगमा ल्याउन सक्नुहुन्छ। यसमा एउटा विन्च पनि आएको हुन्छ, 3 किलोसम्म चाहिँ होल्ड गर्न सक्ने विन्च पनि आएको हुन्छ। अर्को 50,000 भन्दा तलको रेन्जमा तपाईँहरूले सञ्चालनमा ल्याउन सकिने र गर्न सक्ने भनेको यो तेल मिल हो। यो पनि फुल्ली मेड इन इन्डिया तेल मिल हो, कोल्ड प्रेस तेल मिल रहेको छ यहाँनिर। अर्को भनेको 1 लाख रुपियाँको बजेटभन्दा भित्रै तपाईँहरूले खरिद गर्न सक्ने मेसिन भनेको चाहिँ मसलाको ह्यामर टाइपको, ब्लोर टाइपको इम्प्याक्ट पल्भराइजर हो। यसमा विभिन्न किसिमका जाली आएका हुन्छन्। तपाईँहरूलाई कति खस्रो चाहिने र कति मसिनो चाहिने भन्ने चाहिँ यो जालीले निर्धारण गर्छ। यसमा ढिकी मेकानिजम हुन्छ। हाम्रा हरेक मेसिनहरूमा या त गोदरेज या त क्रम्पटनका मोटरहरू रहेका हुन्छन्। यसमा चाहिँ हाम्रो गोदरेजको 3 एचपीको सिङ्गल फेज मोटर सहित आएको हुन्छ। यसको लागि सामान्यतया फाउन्डेसनको आवश्यकता चाहिँ रहँदैन। यसमा भनेको के हो भन्दा मेकानिजम भनेको तपाईँहरूले हेर्न सक्नुहुन्छ, यसले ठटाउने हो। जुन चाहिँ यो ह्यामरहरू छन्, ब्लेडहरू छन्, ब्लेडले काट्ने, ह्यामरले चाहिँ ठटाउने हो। हाम्रो यसरी घुम्दै गर्दाखेरि चाहिँ यसले ठटाउने काम गर्छ। ठटाइसकेपछि जति पनि डस्ट जेनेरेट हुन्छ त्यो डस्टलाई चाहिँ यतातिर हाम्रो साइक्लोन अथवा ब्लोअर छ, त्यसले तानेर तानिसकेपछि चाहिँ माथि फ्याँक्ने काम गर्छ।